यस भिडियोमा मैले एमआरपी पासपोर्टको लागि कसरी घरबाटै आवेदन दिने भनेर देखाउन गइरहेको छु। एमआरपी पासपोर्टको लागि पूर्व प्रत्यक्ष दर्ता प्रणाली अर्थात् प्री इनरोलमेन्ट फारम कसरी भर्ने भनेर देखाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा सुरुमा तपाईले राहदानी विभागको वेबसाइट www.nepalpassport.gov.np मा लगइन गर्नुहोस्। आफ्नो कम्प्युटरको इन्टरनेट ब्राउजर खोलेर एड्रेस बारमा www.nepalpassport.gov.np type गरेर इन्टर प्रेस गर्नुहोस्। यो राहदानी विभागको आधिकारिक वेबसाइट हो। तपाईले यहाँ राइट साइडमा एप्लाई अनलाइन प्री इनरोलमेन्ट भन्ने बटन देख्नुहुन्छ, यहाँ क्लिक गर्नुहोस्। अब एप्लाई अनलाइन लेखिएको बटनमा क्लिक गर्नुहोस्। तपाईले देख्नुभएको पेजमा लेखिएको जानकारी र सूचनाहरू ध्यानपूर्वक पढी पेजमा तल टिक लगाउनुहोस् र नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। तपाईले देख्नुभएको अक्षर अथवा अङ्क यो बक्समा टाइप गरेर सबमिट बटनमा क्लिक गर्नुहोस्। यहाँ सोधिएका विवरणहरू सावधानीपूर्वक भर्नुहोस् र नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। यहाँ अंग्रेजीमा जन्ममिति राख्नुहोस्, त्यसपछि नेपालीमा राख्नुहोस्। सिटिजनसिप नम्बर राख्नुहोस्, सिटिजनसिप डेट अफ इस्यु राख्नुहोस्, जारी गरिएको जिल्ला छान्नुहोस्। यदि तपाईसँग पुरानो पासपोर्ट छ भने त्यो पासपोर्टको नम्बर, डेट अफ इस्यु र प्लेस अफ इस्यु राख्नुहोस्। घर नम्बर, इमेल र फोन नम्बर अनिवार्य छैन। तपाईले भर्नुभएको फारम सेभ गर्न सक्नुहुन्छ। सेभ ड्राफ्टमा क्लिक गरेर अथवा नेक्स्ट बटन क्लिक गरेर फारम भर्ने काम सक्नुहोस्। यस पेजमा तपाईले इच्छाएको व्यक्तिको विवरण सावधानीपूर्वक भर्नुहोस् र नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। यस पेजमा तपाईले आफूले कुन ठाउँबाट अप्लाई गर्दैछु त्यो ठाउँ छान्नुपर्ने हुन्छ। तपाईले यहाँ मिसन छान्नुहोस् र कन्ट्रीमा राहदानीका लागि आवेदन गर्न तपाईले राहदानी विभाग वा राजदूतावास अर्थात् महावाणिज्य दूतावास कुन ठाउँमा आवेदन गर्नुभएको हो सो खुलाउनुहोस्। यदि तपाईले विदेशबाट पूर्व प्रत्यक्ष दर्ता प्रणाली मार्फत फारम भर्दै हुनुहुन्छ भने नेपाली राजदूतावास Washington DC, London, Kuala Lumpur, Riyadh, Kuwait, Abu Dhabi र दोहा एवं नेपाली महावाणिज्य दूतावास हङकङ, न्युयोर्क र जेदामा उपलब्ध भएको जानकारी गराउँदछु। तपाईले जुन ठाउँबाट अप्लाई गर्दै हुनुहुन्छ त्यो देश छान्नुहोस्। मैले नेपालबाट अप्लाई गर्दैछु, त्यसकारण मैले यसमा नेपाल छाने। यहाँ मिसनमा डिपार्टमेन्ट अफ पासपोर्ट अफिस छान्नुहोस्। अब डेट अफ अपोइन्टमेन्टमा तपाईले आफूलाई पाएक पर्ने दिन यहाँ छान्न सक्नुहुन्छ। यदि डेट अफ अपोइन्टमेन्ट लिनु हुँदैन भने कार्यालय खुल्ने दिन र समयमा जान सक्नुहुनेछ। मैले यहाँ डेट अफ अपोइन्टमेन्टमा फ्राइडेको लागि अपोइन्टमेन्ट डेट लिँदैछु। सेभ ड्राफ्टमा क्लिक गरेर यो डाटा सेभ गर्न सक्नुहुन्छ र नेक्स्ट बटनमा क्लिक गरेर प्रोसिड गर्न सक्नुहुन्छ। तपाईले सम्पूर्ण इन्फर्मेसन भरिसक्नु भएको छ। अब यो इन्फर्मेसनहरू ठिक छ कि छैन भनेर एकपटक भेरिफाई गर्नुहोस्। यदि सबै विवरण ठिक छ भने सबमिट बटनमा क्लिक गर्नुहोस्। यहाँ एउटा नोटिफिकेसन आयो, record successfully submitted with reference number. तपाईले यो रेफरेन्स नम्बरलाई कपी गरेर आफ्नो एप्लिकेसनको प्रोसेस कहाँ पुगेको छ भनेर ट्र्याक गर्न सक्नुहुन्छ। मैले ओके बटनमा क्लिक गरेँ।
तपाईले पेश गर्नुभएको विवरण सफल भएको जानकारी आउनेछ। डाउनलोड एप्लिकेसन बटनमा क्लिक गरी प्रिन्टमा क्लिक गरेर तपाईले भर्नुभएको फारम प्रिन्ट गर्न सक्नुहुन्छ। यहाँ डाउनलोड भयो, यसलाई ओपन गरेर तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। यदि फारम प्रिन्ट गर्न सक्नु भएन वा प्रिन्ट गर्ने सुविधा छैन भने बारकोड लेख्न वा मोबाइलमा फोटो खिच्न सक्नुहुन्छ। फारममा इमेल ठेगाना भर्नुभएको छ भने सो जानकारी इमेलमा समेत आउनेछ। यसरी छापिएको फारम वा बारकोड ठिक ढंगले नोट गरी आवश्यक कागजातसहित आफ्नो फोटो खिच्न तथा हस्ताक्षरका लागि तपाईले फारममा उल्लेख गर्नुभएको समयमा राहदानी विभाग वा विदेश स्थित तोकिएको राजदूतावास, महावाणिज्य दूतावासमा जानुहोस्। समय लिनुभएको छैन भने कार्यालय खुल्ने दिन र समयमा जान सक्नुहुनेछ। यसरी तपाईले घरबाटै एमआरपी पासपोर्टको लागि आवेदन दिन सक्नुहुन्छ। नयाँ साथीहरूले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला। आगामी दिनमा पनि यस्तै जानकारीमूलक भिडियो तपाईमाझ प्रस्तुत गर्नेछु। तपाईको दिन शुभ रहोस्। धन्यवाद।